सुन्नुहोस्, जिल्ला जिल्लाबाट आउनुभएको छ, अनेकौँ अनेकौँ अप्ठ्यारो सहेर आउनुभएको छ, झन्डै झन्डै षड्यन्त्रको अनेकौँ तानाबानामा परेर पनि जितेर आउनुभएको छ। उहाँहरूको कुरा पनि सुन्नुहोस्। यसरी संवाद कार्यक्रम उहाँहरूसँग पनि गर्नुभयो भने अझै चाहिँ नि के हो त वास्तविक कुरा भने हाम्रो पत्रकार साथीहरूलाई पनि थाहा हुन्छ। सबै पार्टीहरू विचारयुक्त हुनुपर्छ, आफ्नो आफ्नो सिद्धान्त छ, विचार छ, आफ्नो आफ्नो विधि होला। त्यो युक्त भएन भने, मन परी ढङ्गले चल्यो भने त्यसले मुलुकलाई कमजोर बनाउँछ, गणतन्त्रलाई कमजोर बनाउँछ, लोकतन्त्रलाई कमजोर बनाउँछ। समाजवादमा लक्ष्य कुरा त हाम्रो परिकल्पना, कल्पना, सपना मात्रै। त्यसैले यो सबै हाम्रो नागरिकहरूको एउटा सपना, एउटा उद्देश्य, एउटा लक्ष्य बनिसकेको छ। त्यस भएको हुनाले हामी सबै अलिकति यो ढङ्गले लाग्नुपर्छ भन्ने म तपाईँहरूसँग पनि अपिल गरेँ, अनुरोध गरेँ। मात्रै एमालेको विषय होइन, अब यो ज्यादती, यो अप्ठ्यारो, यो सब सिङ्गो चाहिँ नि दोष, यसले चाहिँ नि यो गलत नेतृत्व, मैले नेतृत्वै भन्छु, यो नेतृत्वले चाहिँ नि देशलाई समृद्धिको बाटो त कुरै छोडौँ, परिवर्तनको सोचै नभएकोले कसरी समृद्धि बनाउँछ?